Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Jai Gaura Nitai, Jai Gaura Nitai, Jagannath Baladeva Subhadra Maiya. Jaya Jaya Prabhupada, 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 Jaya Srila Prabhupada. Srila Prabhupada ki, Grantharaj Srimad Bhagavatam ki, Nitai Gaur Hari Premanande, Hare Krishna. हजुर सबलाई स्वागत छ। Om Namo Bhagavate Vasudevaya.
ॐ नमो भगवते वासुदेवाय।
Om Namo Bhagavate Vasudevaya.
ॐ नमो भगवते वासुदेवाय।
Narayanam Namaskritva
नारायणं नमस्कृत्य
Naram Chaiva Narottamam
नरं चैव नरोत्तमं
Daivim Saraswati Vyasam
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवाया
नित्यं भागवत सेवया
भगवत उत्तम श्लोके
भगवते उत्तमश्लोके
भक्तिर्भवति नैष्टिकी।
भक्तिर्भवति नैष्ठिकी।
गन्धराज श्रीमद् भागवतम की।
जय।
श्रीमद् भागवतम अध्याय 1, स्कन्ध 1 अध्याय 13 श्लोक नम्बर 37 बाट आज हामी चर्चा गर्न गइरहेका छौँ। यो दुईटा गरे किन दुईटा? ए ओके ओके, 38 अनि 39। आज हामी 38 र 39, 38 गर्न गइरहेका छौँ आज। हरे कृष्ण।
हरे कृष्ण।
अथ आज घम भगवान,
अथ आजगम भगवान्,
अथ आज घम भगवान
अथ आजगम भगवान्
नारद सह तुम्बरु
नारद सह तुम्बरु
प्रत्युत्थाय अभिवाद्य
प्रत्युत्थाय अभिवाद्य
अहसनु अवर्षन् मुनिम।
अहस अनु अभ्यर्चन् मुनिम्।
अथ आजगम भगवान नारद
अथ आजगम भगवान् नारद
सह तुम्बरु प्रत्याथुया
सह तुम्बरु प्रत्युत्थाय
अभिवाद्य अहसनु
अभिवाद्य अहस अनु
अभ्यर्चर्य नमोनिम।
अभ्यर्चयन् मुनिम्।
कसैले ट्राई गर्नुहोस्।
अथा जगाम भगवान
अथ आजगाम भगवान्
नारद सह तुम्बरु
नारद सह तुम्बरु
प्रत्युत्थायाभिवादः
प्रत्युत्थाय अभिवाद्य
सनुजोभ्यर्चर्य मुनिम्।
आहसनु अभ्यर्चयन् मुनिम्।
हरे कृष्ण।
हरे कृष्ण।
श्रीमद् भागवतम अध्याय 1 स्कन्ध 1 अध्याय 13 श्लोक नम्बर 38 बाट आज हामीहरू चर्चा गर्न गइरहेका छौँ। अनुवाद स्वामी श्रील प्रभुपाद के। यसरी सञ्जयले जब यी कुरा गर्दै थिए त्यस समय परम शक्तिमान भगवत भक्त श्री नारदजी आफ्नो तम्बरु साथमा लिएर त्यहाँ प्रकट हुनुभयो। महाराज युधिष्ठिरले आफ्नो भाइहरू समेत आफ्नो आसनबाट उठेर प्रणाम गर्दै उहाँको विधिवत स्वागत गरे। तात्पर्य, देवर्षि नारदजीले यहाँ भगवान भनिएको छ, किनभने उहाँ भगवानको परम विश्वासको पात्र भक्त हुनुहुन्छ। जो मानिस भगवानको प्रेम भक्तिमा लागिरहन्छ तिनीहरूले भगवान र उहाँको अत्यन्तै विश्वासको पात्र भक्तलाई एउटै जस्तो मान्दछ। भगवानलाई यस्तो विश्वास पात्र भक्त अत्यन्त मनपर्दछ, किनभने भगवानको महिमाको गान गर्नको लागि तिनीहरूलाई विविध प्रकारले सर्वत्र विचरण गरिराख्दछन् र साथै अभक्तलाई भक्त बनाउनको निम्ति प्रयास गरिराख्दछन्, जसबाट उनीहरू विज्ञ बन्न सकुन्। वास्तवमा कुनै पनि जीव आफ्नो स्वाभाविक अवस्था अनुसार अभक्त हुन सक्दैन। तर जब कुनै अभक्त नास्तिक बन्न पुग्दछ त्यस समय के बुझ्नुपर्छ भने त्यो व्यक्ति आफ्नो जीवनको सहज स्थितिमा छैन। भगवानको विश्वासिलो भक्तहरूले जस्तै मोहग्रस्त जीवहरूको उपचार गर्दछन्, त्यसैले तिनीहरू भगवानको दृष्टिमा प्रिय मानिन्छन्। भगवान भगवद् गीतामा भन्नुहुन्छ, जो पुरुष नास्तिक र अभक्तहरूलाई भक्त बनाउनको निम्ति भगवान गुणानुवाद गर्दछ तिनीहरूलाई उहाँले अति प्रिय हुन्छन्। नारदजी जस्ता महापुरुषलाई त्यस्तै प्रकारले समुचित सम्मान दिनुपर्दछ जस्तो भगवानलाई दिइन्छ। महाराज युधिष्ठिर आफ्नो भाइहरू समेत भएर नारदजी जस्तो शुद्ध भगवत भक्तको सम्मान गर्न अरूको लागि अनुकरणीय हुन्छन्। वीणाधारी नारदजीसँग भगवानको गुणगान गर्नुको अतिरिक्त अरू कुनै कामै छैन। गन्धराज श्रीमद् भागवतम की। अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितेन भूतले स्वयं रूप कदा मां ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांश श्री रूपं साग्रजातं श्री रूपं साग्रजातं।
साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादन सहगणललिता श्री विशाखान्वितांच। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। चंद्रा श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। हरे कृष्ण। हजुर सबलाई स्वागत छ आजको बिहानको श्रीमद् भागवतको दिव्य प्रकरणमा। र आजको श्रीमद् भागवतमलाई सुरुवात गर्नुभन्दा पहिला यहाँ उपस्थित समवेत भक्तहरूबाट हार्दिक कृपाको याचना गर्दै र स्कुङ संस्थाको आचार्य जगद्गुरु स्वामी श्रील प्रभुपादजीको चरणमा बाट पनि प्रणाम तथा कृपाको याचना गर्दै आजको श्रीमद् भागवतको दिव्य धुनलाई अगाडि बढ्न अनुमति चाहन्छु। र आज हामीहरू यहाँ अद्भुत प्रसङ्ग चलिरहेको छ अहिले। योभन्दा अगाडि म हिजोको 37 नम्बर श्लोक थोरै म टच गर्न चाहन्छु, त्यसको थोरै चर्चा गर्न चाहन्छु। हिजोको प्रसङ्गमा चाहिँ यो प्रसङ्ग आउँछ कि कहिले कहिले हामीहरू सोकल सत्य, थोरै म त्यसलाई चाहिँ योसँग कनेक्सन भएको हुनाले कहिले कहिले हामीले सत्य सत्य भनेर हामीले चाहिँ भगवानको भक्तिको विपरीत सत्यलाई मानिरहेका हुन्छौँ, अँगालिरहेका हुन्छौँ कहिले कहिले, जसले गर्दाखेरि हामीलाई हाम्रो भक्तिमा अत्यन्त मर्म पर्न जान्छ, मार पर्न जान्छ। कस्तो खालको सत्य? जसरी युधिष्ठिर महाराजले झुट बोल भनेर भन्नुभएको थियो, कसलाई? दुर्योधनलाई। कहाँ? अश्वत्थामाको प्रसङ्गमा उसलाई त एकचोटि झुट बोल, जसले गर्दाखेरि उसको चाहिँ पतन गराएर अथवा उसको चाहिँ त्यहाँ त्यो सर्टेन केसेस कन्डिसन हुन्छ र उसलाई झुट बोल्न लाउनु भएको थियो। तर त्यहाँ दुर्योधनले के अरे युधिष्ठिर महाराजले सत्यवादको सपोर्ट लिनुहुन्छ, जसले गर्दा उहाँ झुटो बोल्नु हुँदैन। यद्यपि यो प्रकरण हिजो जसले भागवतम दिनुभएको थियो उहाँले भनिसक्नु भएको छ, म जस्ट रिक्याप मात्र गर्दैछु। तर उहाँले झुटो बोल्नु हुँदैन, जस्ट त्यो कारणले गर्दा पछाडि उहाँलाई नर्कको उहाँको नर्क बाटो हुँदै जानुपर्छ उहाँ। यस रियल हो। त्यही भएर सत्य भनेको त्यस्तो सत्य हो जुन भगवान्सँग कनेक्टेड छ, जुन भगवान्सँग सम्बन्धित छ। त्यस्तो खालको सत्यलाई हामीले चाहिँ अँगाल्नु पर्दछ। यदि साँच्चै भगवान्ले तपाईँलाई झुटो बोल भन्दै हुनुहुन्छ भने त्योभन्दा ठुलो धर्महरू केही पनि होइन। धर्म भनेको के हो? कहिले कहिले हामीहरू पनि यति धेरै सत्यवाद भइदिन्छौँ, यति धेरै सत्यको अडिग लिइदिन्छौँ कि धर्मभन्दा भगवान्भन्दा माथि पनि सत्यलाई राखिदिन्छौँ। तर त्यो सत्य युजलेस सत्य छ जुन धर्म र भगवान्भन्दा माथि छ। धर्मको अर्थ के हो? के हो धर्मको अर्थ?
भगवानको आदेश निमित्त गर्दा।
भगवान्को आदेशलाई मान्नु न धर्म हो। धर्मभन्दा माथि कुन सत्य छ? र भगवान्ले साक्षात् भन्दैन तिमी झुटो बोल। तर युधिष्ठिर महाराज सत्यवादको ध्वजा लिन चाहनुहुन्थ्यो, ध्वजा फैलाउन चाहनुहुन्थ्यो, भगवान् प्रसन्न हुनुहुन्थेन। त्यसरी नै कहिले कहिले हामीहरू स्टुडेन्टहरू जो भर्खर भक्तिमा आएको छ उनीहरू के गर्दछन्, घरमा मम्मीले कहिले कति बिहान उठेको त, कति मङ्गलारती गएको त, सत्य असत्य जगत सत्य। मम्मीले कति सत्य कुरा गर्नुभयो, साँच्चै म त बिहान धेरै उठिरहेको छु भनेर हामी के गर्छौँ, सुत्छौँ भने सुतिदिन्छौँ। अथवा कहिले कहिले हामी हप्तामा एक दुईचोटि मन्दिर आएको हुन्छ, कति मन्दिर गएको त, घर भने हो त है म त मन्दिर गएकै गएको छु, आएको हुँदैन फेरि मन्दिर, म त मन्दिर गएकै छु, गएकै गएको छु है। उसले मम्मीको वचनलाई सत्य वचन मान्दछ। हो, यस्तो अवस्थामा हामी यस्तो वचनबाट कहिले पनि च्युत हुनु हुँदैन, यस्तो वचनबाट कहिले रोकिनु हुँदैन। एकजना व्यक्तिले मलाई टाइपिङ गर्दै हुनुहुन्थ्यो, उहाँ मेरो स्टुडेन्ट जस गाइडेन्समा बसिरहनु भएको थियो। प्रभुजी हिजो तपाईँ मन्दिर आउनु छोड्नुभयो किन भनेर मैले सोधेको। प्रभुजी सत्य वचन हुनुपर्छ, मम्मी भनेको भगवान्को अर्को रूप हुनुहुन्छ, मातापिता। र मलाई मातापिताले भन्नुभयो बाबु मन्दिर जाने होइन, त्यही मैले उहाँको वचनलाई मानेर म मन्दिर आउनु छोडेको प्रभुजी, मैले सही गरिनँ प्रभुजी भनेर उसले मलाई सोध्यो। मैले भने एकदम सही गर्नुभयो हजुरले, तपाईँलाई एउटा आश्चर्य घोषणा गरिदिनुपर्छ। प्रहलाद महाराजले पनि यस्तै गर्नुपर्ने थियो। प्रहलाद महाराजले पनि उहाँको पिताश्री यस्तो धनाढ्य हुनुहुन्थ्यो, तीन लोकको स्वामी हुनुहुन्थ्यो। बाबु तिमी अध्ययन गर, भौतिक विद्या पढ र तिमी साधारण पढेर राज्यको तिमी राज गर्ने भन्दाखेरि प्रहलाद महाराजले ए मेरा असुरका पिता, ए असुरका राजा, तपाईँ किन कुरा बुझ्नु हुँदैन? भगवान् हरि नै एकमात्र परम के हुनुहुन्छ, आराध्य देव हुनुहुन्छ, आराध्य भगवान् हुनुहुन्छ भनेर त्यस्तो डरलाग्दो जसलाई देखेर जो हिँड्दा फेरि इन्द्र धेरै काम थियो थरथर, त्यस्तो व्यक्तिसँग त ऊ नडराइकन उसले के गर्यो, उसले भक्ति भजन गर्यो भने अब साधारण मेरो मातापिताले भन्यो भने तपाईँ छोडिदियो हुन्छ। त्यही भएर प्रहलाद महाराजको जुन टिचिङ दिनुहुन्थ्यो त्यो टिचिङको विपरीत भयो तपाईँको टिचिङ, तपाईँलाई पनि आचार्य घोषणा गर्नुपर्छ। र तपाईँले भने जस्तै यदि प्रहलाद महाराजले मान्नु हुँदैन, आज प्रहलाद महाराजको इतिहास रहँदैन थियो होला भने मैले। तर हामीहरू कहिले कहिले यस्तो लोकल सत्यमा बस्नु हुँदैन। कहिले कहिले भनिन्छ नि मन्दिर आउने बेलामा कहिले कहिले तपाईँले अरू आफ्नो आफन्त जसले तपाईँलाई बाउन्ड्रीमा राख्छ उसलाई तपाईँले ढाँट्नु पनि हुनसक्छ, त्यसमा ढाँट्ने, तर मन्दिर आउने भगवान्को भक्ति होइन। हायर पर्पोजको लागि जहिले पनि ढाँट्न सकिन्छ, ओन्ली फर हायर पर्पोज है, भक्तिको लागि। भक्ति संसारको सबभन्दा ठुलो हायर पर्पोज हो। यदि तपाईँले सिधै भनेर दिँदैन भने म पनि आज म साथी कहाँ जान्छु, म पनि आज म कहीँ जान्छु। किनभने स्कुलमा के हुन्छ, हाम्रो एकजना भक्त आइराख्नु थियो रेगुलर, मम्मीले अब मेरो छोरा साधु हुने भयो, छोरा दुई महिना पनि जप्दैन, तर मम्मीले मेरो छोरा साधु हुने भयो भन्दैछ, प्रभुजी म त साधु हुने भएँ अरे, अब टेन्सन भयो मलाई भनेर उपाले मन्दिर आउनु छोडेर सुतिरहेको छैन अहिले। ल हेर्नु के गर्नु अब। त्यही भएर हामीहरू यस्तो खालको शोकले बन्नु हुँदैन, हामीले बुझ्नुपर्छ, डेप्थमा गएर भक्तिको भजन कुराले बुझ्नुपर्दछ। सुन्दर प्रसङ्ग आउँछ अयोध्यामा। त्यसलाई अयोध्या धाममा एकजना गुरु हुनुहुन्थ्यो, फेमस गुरु हुनुहुन्थ्यो। अनि गुरुको हजारौँ शिष्य थिए, तीमध्ये एकजना प्रिय शिष्य थिए जो सधैँ गुरुसँग आश्रममा सँगै बसेर प्रसाद ग्रहण गरेर प्रसाद पकाएर खुवाउने गर्दथे। एक दिन के हुन्छ, गुरुले भोलि श्रीमद् भागवत सप्ताह हाम्रो सुरु जो चलिरहेको छ, भोलि तिमी 12 बजे आइपुग्नु है भनेर शिष्यलाई आदेश दिनुहुन्छ। तर के हुन्छ, त्यो श्रीमद् भागवत सप्ताह लगाइरहेको ठाउँमा शिष्य 11:40 आइपुग्छन्। 11:14। साउन्ड त्यहाँबाट गइरहेछ है, किन डिस्टर्बेन्स आइरहेछ। 11:14मा उहाँ आइपुग्नुहुन्छ त्यहाँ। त्यहाँ दुइटाको
माइक उयो हुँदैन, त्रिभुवनमा।
अनम्युट होइन, यसलाई त म केही छैन दुइटा ओके। त त्यहाँ चाहिँ 11:40मा आइपुग्नुहुन्छ। जब 11:40मा उहाँ आइपुग्नुहुन्छ, गुरुले हजारौँ व्यक्तिको अगाडि, त्यो एकदम रेस्पेक्टेड पर्सन हुनुहुन्थ्यो, सब गरी उसलाई गाली गर्नुहुन्छ, ए त उठ भन्नुहुन्छ, त किन ढिलो आएको, यही हो गुरुद्रोही, गुरु अपराधी भनेको मान्दैनस्, त मभन्दा जानी भइस् भनेर पुरै गाली गरिदिनुहुन्छ सबको, हजारौँको व्यक्तिको अगाडि। सत्य घटना हो। अनि हजारौँ अगाडि यसरी गाली गर्नुहुन्छ कि सबको अगाडि सब लाचार भएर हेर्छन्, यसरी को भनेर हेर्छन्। यो संसारमा पनि इज्जतदार व्यक्तिको इज्जत पतन हुनु भनेको सेकेन्ड डेथ मानिन्छ। के मानिन्छ? सेकेन्ड डेथ मानिन्छ। त्यो त्यहाँ पनि सबको यसरी उसलाई गाली गरिन्छ, यसरी उसलाई भनिन्छ। अनि जब उसले त्यो सुनेपछि एकदम लाचार भएर तल हेर्छ। अनि उहाँले गाली गर्नुहुन्छ मजाले, 25-30 मिनट गाली गर्नुहुन्छ, एकदम मजाले गाली गर्नुहुन्छ। अनि गाली गरिसके पछाडि ऊ त्यहाँ बस्छ, ऊ चाहिँ कहीँ जाँदैन, यत्तिकै उठ्छ। अनि त्यसपछि उहाँले केही बोल्न छोडिदिनुहुन्छ, अनि गाली गर्दा छोडिदिनुहुन्छ, ऊ आफै त्यहाँ बस्छ, फेरि भागवतम फेरि आउँछ यसरी। अनि भरे बेलुका भागवतम सकिन्छ। अनि भागवतम सकिसके पछाडि गुरुदेव आफ्नो कक्षमा जानुहुन्छ। त्यो शिष्य जान्छ, प्रसादम पकाउँछ र गुरुदेव मलाई माफ गर्नुहोस्, मैले आज हजुर 10 मिनट लेट प्रसादम बनाउनु पऱ्यो, मैले 10 मिनट लेट गरेँ भनेर। अनि गुरुदेवलाई सोध्नुहुन्छ, तँलाई आज मैले सबको अगाडि गाली गरेँ, सबैको अगाडि। उसले केही प्रसङ्ग, शिष्यले केही प्रसङ्ग निकाल्दैन। अनि गुरुदेवले आफै सोध्नुहुन्छ, तँलाई मैले सबैको अगाडि तँलाई मैले आज गाली गरेको थिएँ, तँलाई केही फिल भएन? तैँले मलाई जस्टिफाई दिन सक्थिस् कि गुरुदेव म अलरेडी 12 बजी हजुरले बोलाउनु भएको थियो, म 11:40मा आएको थिएँ, 20 मिनटमा अगाडि आएको थिएँ तैँले भन्न सक्थिस्, तर जस्टिफाई गर्न सक्थिस्, सत्यलाई बोल्न सक्थिस्, त किन बोलेनस् भनेर सोध्नुहुन्छ उहाँले। गुरुदेव हजुरको अगाडि मेरो त्यो सत्य नै झुट हो, मैले बोल्नु तपाईँलाई 12 बजे आएको, यदि मैले त्यहाँ भन्थेँ भने तपाईँले मलाई 12 बजे आउने भन्नुभएको, म 11:40मा आएको हो भनेर यदि मैले हजुरलाई भन्थेँ भने हजुर झुट हुनुहुन्थ्यो, म सत्य हुन्थेँ। मलाई हजुरलाई झुट बनाएर आफू सत्य बन्नुभन्दा बरु म आफै झुट भएर हजुर सत्य भइगयो त्यो मलाई प्रिय छ र मैले यही नै सिकेँ भनेको उसले शिष्यले भन्छ। गुरुदेवको आँखाबाट आँसु झर्छ। मलाई थाहा थियो शिष्य, मलाई थाहा थियो, म तँलाई 11:40मा बोलाएको थिएँ र त 12 बजे बोलाएको थिएँ, त 11:40मा मलाई थाहा थियो, तर पनि म तँलाई, तर पनि म तेरो यो म प्रतिको निष्ठा फेज श्रद्धा साँच्चै जान्न चाहन्थेँ, तर यस्तो हजारौँको माझमा मैले तँलाई बिना काममा तँलाई मैले गाली गरेँ, तर पनि तैँले एकचोटि पनि तैँले मप्रति बैरीभाव गरेनस्। एक हामीले त रिस उठ्यो भने गरेर छोडेर जान्छु नि हामी, होइन, पुरा एक्सप्रेसन सबको हुन्छ, पुरै निक्लेर हिँड्छौँ हामी रोकी नै। तर त्यत्रोको माझमा पनि त एकचोटि मसँग रिसाइनस् र बसेर त भागवतम सुनिस्, फेरि जान सक्थिस् नि, बसेर भागवतम सुनिस्, त्यही हिसाबमा मलाई सेवा गर्न आइस् जुन हिसाबमा हिजो सेवा गर्थेस्।
यसमा धन्य होस् तेरो गुरुप्रतिको भाव। तँलाई सिद्ध भइसक्यो, तँलाई यो ज्ञान सिद्ध भइसक्यो र तँलाई म धेरै त केही गर्न सक्दिनँ, साधु हो, एउटै ब्लेसिङ दिनेछु तँलाई कि मेरो साक्षात् मेरो प्रिय प्रीतम श्री राम तँलाई साक्षात् दर्शन दिनुहुनेछ, तँलाई यही आँखा अगाडि भन्नुहुन्छ। हरि बोल। अनि नभन्दा उसले भगवान् श्री रामको आँखा अगाडि दर्शन पाउँछ साक्षात् श्री राम। हेर्नुहोस्, हामीलाई त यो शरीर छोडेपछि भगवान्को धाममा जाने भन्छौँ नि, तर भगवान्को अगाडि नै साक्षात् दर्शन पाउँछ। यो गुरुको लागि कृपा भयो, गुरु कृपा भयो। त्यस्तै गरेर अर्को भगवान् श्री चैतन्य महाप्रभुको पनि प्रसङ्ग आउँछ। तब भगवान् श्री चैतन्य महाप्रभु गुरु ईश्वरपुरी, उहाँ पनि महान शास्त्र लेख्नुहुन्थ्यो। उहाँले एकचोटि भन्नुहुन्छ, ए माई चैतन्य, मैले केही शास्त्रहरू लेखेको छु, कि हरपहरू लेखेको छु, कृपा गरेर यसलाई यसो चेक गरेर न, मैले लेखेको तिमी त एकदम संस्कृतमा विद्वान छौ, एकदम पढेका छौ, यसलाई चेक गरिदिए, यसलाई जाँच गरिदिए ताकि मैले लेखेको सही छ कि नै भनेर भन्नुहुन्छ। भगवान् श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ, गुरुदेव, मैले पत्ता लगाएको झुट भन्दा, मैले पत्ता लगाएको गलत भन्दा, तपाईँले सत्य भन्दा तपाईँले आफूले लेखेको गलत नै प्रिय छ। र म को, म कति विद्वान जसले आफ्नो गुरुलाई एडिट गर्ने, जसले आफ्नो गुरुलाई सम्झाउने, म त्यहाँको विद्वान छैन गुरुदेव, त्यही भएर बरु हजुरले लेखेको असत्य भए पनि त्यो एकदम प्रिय छ भनेर उहाँले भन्नुहुन्छ। यो कहिले कहिले सत्यलाई गुरुको अगाडि, भगवान्को अगाडि, तर हो एकदम फ्याक्ट छ, ट्रुथ छ भने कहिले कहिले रिभिल गर्नुपर्छ फेरि, होइन? त्यो सिद्ध गुरुहरूको केसेसमा त्यस्तो हुन्छ। तर पनि सत्यभन्दा पनि माथि सबभन्दा ठुलो भगवान्को भक्ति र गुरुप्रतिको निष्ठा सबभन्दा ठुलो कुरा हुन्छ, जसले कृपा ब्लेसिङ पाइन्छ। र यही भने अयोध्याको गुरु रियल घटना हो। त्यो भक्तले आफ्नो आँखा अगाडि पनि भगवान्को दर्शन गर्न पाएको थियो। किन? गुरुले कहिले कहिले जानी जानी परीक्षा लिनुहुन्छ, कहिले कहिले गुरुले जानी जानी परीक्षा, तपाईँलाई जानी जानी गाली गरिदिनुहुन्छ, यास तैँले किन यस्ता गरिस् भनेर। त्यति बेलामा तपाईँलाई चेक गर्न खोजेको साँच्चै मेरो शिष्य कस्तो भयो भनेर। एकचोटि प्रसङ्ग आउँछ, एकचोटि महाभारतको प्रसङ्ग आउँछ, गुरु धौम्य I think उहाँले चाहिँ स्याउहरू, यो स्याउहरू बोलाएर एउटा दुर्योधन र युधिष्ठिर दुईजना दिनुहुन्छ, ल यो स्याउ तिमीले चाहिँ स्याउ दुईवटा ल्याएको न स्याउ दिनुहुन्छ। स्याउ दिइसके पछाडि यो स्याउ तिमीले खाऊ भनेर भन्नुहुन्छ। अनि भोलिपल्ट भरे बेलुकातिर चाहिँ आएपछि सोध्नुहुन्छ, दुवै स्याउ लिएर जान्छन्, बेलुकातिर आएर सोद्धाखेरि अनि सोध्नुहुन्छ, दुर्योधनले एक्लै कम कम खाइ त सक्दिहाले हुन्छ स्याउ, तर युधिष्ठिरले त स्याउ धेरैलाई बाँडेर खाएका हुन्छन्। अनि उहाँले यही भन्नुहुन्छ, यो हो आचरण, आचरण, किनभने आचरण व्यवहारबाट हामी थाहा पाउन सक्छौँ कि उसले रियल प्र्याक्टिकल नलेज उसले कसरी बुझ्यो भनेर। मान्छेले जति ज्ञान पाए पनि अन्तिममा उसको यदि व्यवहारमा उत्रेको छ कि यदि व्यवहारमा त्यो गएको छैन भने उसले देखाउने त्यो बानी बानी पहिलाको जस्तै एज it is भइदिन्छ। यस, जब भगवान् श्री चैतन्य महाप्रभुले एकचोटि भन्नुहुन्छ चन्द्रशेखरलाई, चन्द्रशेखर बाहिर एकजना महान सन्त आएको छ, जाऊ उसलाई बोलाएर आऊ भनेर भन्नुहुन्छ। अनि त्यो व्यक्ति स्वयं हिँड्छु बाहिर जान्छ, बाहिर गएर हेरेको बाहिर कोही पनि छैन बाहिर। अनि गुरुदेव बाहिर त कोही पनि छैन, कोही छ होला नि एकजना भन्नुहुन्छ। बाहिर एकजना मुसलमान भिखारी छ। को छ? मुसलमान भिखारी छ। त्यही मुसलमान भिखारी मेरो महान भक्त हो, बोलाएर ल्याऊ भनेर भन्नुहुन्छ। र सनातन गोस्वामी हुनुहुन्थ्यो। हरि बोल। त कहिले कहिले के हुन्छ किन भक्तको हामीहरू बाहिरबाट आवरणबाट कहिले भक्तलाई चिन्न सक्दैनौँ, हो को भक्त हो को भक्तिको कति लेभलमा चाहिँ हामी थाहा पाउन सक्दैनौँ। त्यही भएर हामी के गर्न आवश्यक छ? आफ्नो गुरुसँग निष्ठावान रहन आवश्यक छ, भगवान्सँग निष्ठावान रहन आवश्यक छ र अरू सबै भक्तहरूलाई चाहिँ एकदम हृदयबाट सम्मान गर्न आवश्यक छ। त्यही भएर तृणादपि सुनिच्छेन तरोरपि सहिष्णुना अमानेन मान्दैन कीर्तने सदाहरि। समस्त वेद, समस्त शास्त्र, समस्त वेद पनि सबको सार भनेकै यही श्लोक हो। यही श्लोकमा सबैको सार छ। र यहाँ त्यही भएर आजको जस्तै 38 नम्बर श्लोकमा के भनेको छ, महाराज युधिष्ठिरले आफ्नो भाइहरू समेत आफ्नो आसनबाट उठेर प्रणाम गर्दै उहाँको विधिवत स्वागत गरे। कसको स्वागत गर्नुभयो? कसको? देवर्षि नारदको। जहिले पनि हामीले सम्मानहरूलाई दिन सिक्नुपर्छ। सम्मान, हामी जति सम्मानहरूलाई दिन्छौँ यद्यपि हामी ठुलो मानव होइनौँ। सम्मान दिनुको मतलब के हो? उहाँको बाणीलाई सम्मान गर्नु, कदर गर्नु। सम्मानको मतलब यस्तो होइन कि उहाँको बाणीको खण्डन गर्नु, उहाँको पछाडि चाहिँ उहाँको ब्याक बाइटिङ गर्नु, अनि उहाँको अगाडि चाहिँ पुरै आएको पुष्प तपाईँको चाहिँ पुष्पलाई चाहिँ पुरै छर्नु, यो सम्मान होइन। सम्मानको मतलब उहाँको प्रति आफ्नो हृदयमा एउटा सम्मानको दृष्टिकोण बनाइरहनु, यसलाई सम्मान भन्दछ। र जति हामी साधु सन्तलाई सम्मान गर्न सक्दछौँ त्यति उनीहरूले बोलेका ती वचनहरू हामीले लिन सक्दछौँ। मानिलिउँ सानो इक्जाम्पल, जस्तै तपाईँहरूमध्ये कसैले मसँग बहिर्भाव गर्नुभयो भने तपाईँलाई मेरो क्लास सुन्दा पनि मन लाग्दैन, मैले भनेको कुरा फलो गर्न पनि मन लाग्दैन, हो।
त्यही भएर प्रायः सबैसँग सम्मानको भाव बनाउनु पर्दछ, सम्मानको दृष्टिकोण बनाउनु पर्दछ। र अर्को कुरा, यो भौतिक संसार हो, यहाँ हरेक दिन हामीलाई प्रतिपल मायासँग हामी वार गर्नुपर्दछ। हामी हर व्यक्तिको युद्ध भइरहेको छ, कोसँग?
माया।
मायासँग, आफ्नो मनसँग युद्ध भइरहेको छ। हर व्यक्ति प्रतिपल आफ्नो मनसँग लडिरहेको छ, आफ्नो मनसँग। यो मनमा यति धेरै थट्सहरू आउँछ, यति धेरै थट्सहरू आउँछ प्रतिपल, र यो मनले जसलाई प्रहार गर्छ त्यो व्यक्ति, मनले जित्ने व्यक्ति जिउँदै पङ्खामा झुन्डाइदिन्छ कि त जिउँदै शरीरमा आगो लगाइदिन्छ, जसलाई हाम्रो भाषामा भनेको छ सुसाइडल थट्स र सुसाइडको पोजिसनमा पुर्याइदिन्छ। किन? यो मन नै कारण हो जसले हजारौँ जन्मदेखि हामी संसारमा भट्किरहेका छौँ, संसारमा डुलिरहेका छौँ। यो मनले हामीलाई गोस्वामी पनि बनाउन सक्दछ, गोदास पनि बनाउन। यो कुरा हजारचोटि हामीले कुरा गर्नुपर्छ। किन? सबभन्दा ठुलो शत्रु श्रीमद् भागवतमा भनेको छ, यदि मनलाई आफ्नो वशमा राख्न सक्यो भने सबैभन्दा ठुलो नजिकको मित्र के हो? मन हो। र यदि मनलाई आफ्नो वशमा राख्न सकेन भने सबैभन्दा ठुलो शत्रु के हो?
मन नै हो।
यो मन नै हो। जसको मन आफ्नो काबुमा छैन त्यो मान्छे प्रतिपल जलिरहेको हुन्छ, जलिरहेको हुन्छ, हृदयमा यति धेरै जलन हुन्छ, यति धेरै जलिरहेको हुन्छ कि उसलाई जीवन जिउनै मन लाग्दैन। प्रति सेकेन्ड उसलाई कहिले संसार छोडेर जाऊँ जस्तो लाग्छ। तर जसको मन आनन्दित छ, आनन्दित कसरी हुन्छ मन? जब हामी भगवान्को चरणमा आफ्नो हृदयलाई लगाइदिन्छौँ तब यस्तो रोम रोमबाट यस्तो आनन्द तपाईँलाई प्रज्वलित फिल हुन्छ, जसले गर्दा तपाईँ भौतिक संसारको सानातिना तपाईँ चिजहरूमा तपाईँको मन जाँदैन, भगवान् तपाईँ पर्नु हुँदैन। र यहाँ त्यही भनिदिनुहुन्छ कि देवर्षि नारदजीले यहाँ भगवान भनिएको छ, किनभने उहाँ भगवानको परम विश्वास पात्र भक्त हुनुहुन्छ। देवर्षि नारदलाई भगवान पनि भन्नुहुन्छ कति कति, किन उहाँ भगवान हो? भगवानको गुण भएको कारणले गर्दाखेरि, भगवानको विभिन्न धेरै खालको गुणहरू भएको हुनाले, भगवानको कस्ता गुणहरू, भगवानका धेरै अनन्त भगवानका गुणहरू छन्, त्यो मध्ये भक्तहरूसँग धेरै गुणहरू हुन्छ। त्यही भएर उहाँलाई के भनिन्छ, कहिले कहिले भक्तहरूलाई भगवान भनिन्छ। त भगवान, मलाई एकजना भक्तले प्रश्न गर्नुभयो अस्ति काठमाडौँमा यसरी नै अब प्रिचिङ गर्दै थिएँ, अनि एकजना व्यक्ति दुई तिनजना युथ केटाहरू आउनुभयो अनि आएर मलाई सोध्नुभयो, गुरुजी एउटा प्रश्न छ भन्नुभयो, यास भने शिवजी ठुलो कि विष्णु ठुलो भनेर सोध्नु प्रश्न। अनि यसो हेर्दाखेरि उनीहरू चाहिँ शिवजीको चाहिँ अब फ्यान रहेछन् कि जस्तो लाग्यो मलाई, फ्यान नै उनीहरूले पूजा गर्दैछ जस्तो लाग्यो। अनि मैले उनीहरूलाई भने शिवजी ठुलो भने मैले, गुरुले सही भन्नुभयो, कुरा बुझ्नुहुन्छ गुरुले, गुरुले सही भन्नुभयो, सबै नजिक नजिक आयो सुन्नलाई, नजिक नजिक आयो सुन्नलाई। शिवजी महान हुनुहुन्छ, शिवजी ठुलो हुनुहुन्छ, भगवान् कृष्ण र शिवजी ठुलो भने। अनि अब कसरी भनेर लजिक पनि दिनु पऱ्यो, एन्सर पनि दिनु पऱ्यो। कसरी भन्दाखेरि विष्णु पुराण अनुसार यो एन्सर फेरि मैले अन the spot त्यहाँ कस्तो कसरी आएको त्यही एन्सर आयो मलाई। म पहिला कहिले एन्सर सुनेको पनि थिइनँ, कसैलाई दिएको थिइनँ। अरू बेला हामी के दिन्छौँ स्कुल भक्तहरूले, कृष्ण ठुलो क्या शिवजी ठुलो, शिवजी महान वैष्णव भन्थ्यो होइन। तर मैले त्यो दिन ठ्याक्कै त्यो एन्सर आइहाल्यो, मैले त्यो भने कसरी भनेर मैले एन्सर दिने बेलामा मैले उनीलाई भनेको रिजन विष्णु पुराण अनुसार, एकोर्डिङ टु विष्णु पुराण त्यहाँ भनेको छ समस्त देवताहरू महान को हुनुहुन्छ? को? शिवजी हुनुहुन्छ। र शिवजी भन्दा नि माथि को हुनुहुन्छ? भगवान विष्णु हुनुहुन्छ। र भगवान विष्णुभन्दा पनि माथि को हुनुहुन्छ? भगवान विष्णुका भक्तहरू हुनुहुन्छ। अब अहिले यसरी बुझौँ कि वास्तवमा विष्णु र कृष्णमा डिफरेन्स छ डेफिनेटली, तर अहिले विष्णु र कृष्णलाई एउटै कुरा मैले राखेर तपाईँलाई भन्दैछु है। र भगवान विष्णुभन्दा माथि को हुनुहुन्छ? विष्णु पुराण भगवानले विष्णु पुराण कृष्णको बारेमा भनेको छैन, विष्णुजीको सम्म छ कि भगवान के अरे भगवान विष्णुभन्दा माथि भगवान विष्णुका शुद्ध भक्तहरू हुनुहुन्छ भगवान माथि। र भगवान आफैले आफ्नो भक्तलाई आफूभन्दा माथिको पोजिसन दिन रुचाउनुहुन्छ। त्यो मैले उहाँलाई भने यदि हामी यो अनुसार हेर्दै जाने भने भगवान विष्णु त भगवान शिव त महान वैष्णव हुनुहुन्छ, महान वैष्णवको महान भक्त हो। तर महान भक्त भएको हुनाले भगवान विष्णुभन्दा माथि को हुनुहुन्छ। तर खबरदार, यहाँ यसरी बुझ्नु हुँदैन कि भगवत तत्त्व भने फेरि भगवान विष्णु मात्र छ र भगवानको दृष्टिकोणले भगवान विष्णु नै सर्वोत्तम हुनुहुन्छ। तर मैले भने तपाईँ पनि शुद्ध भक्त हुनुहोस्, तपाईँलाई पनि भगवान्ले भगवान आफूभन्दा माथि दर्जा दिनुभएको छ है। तर यदि हामी तर यो भगवान यदिको दर्जा हो, तर जगतको नाथ, जगतको वन्दनीय एकमात्र परम पुरुष, परम भोक्ता, भोक्ताराम एक तपस्या सर्वलोकमयोसरम सुहृदम सर्वभूतानां ज्ञात्वा शान्तिं मृच्छन्ति।
सर्वभूतानां
यो जगतको पुरै भोक्तारामको हुनुहुन्छ मात्र यति चांश कलापं च कृष्णास्तु भगवान स्वयं। भगवान साक्षात को हुनुहुन्छ? कृष्ण हुनुहुन्छ। बुझ्नुभयो भने मैले उहाँलाई भने बुझेँ प्रभुजी। उसले पछाडि बुझ्नु मिल्दैन त्यसरी भनेको थियो। कहिले कहिले हामीले के गर्नुपर्छ, यो देवीका भक्त आउँछन् अथवा को आउँछन् यस्ता यस्ता आयो भने ठाडो एन्सर दिनु हुँदैन। यो किन हर व्यक्ति इगो हुन्छ कि, अनि त्यो व्यक्ति इगो हट हुन्छ कि। हाम्रो बोलेको सत्य किन नभओस्, सत्य बोले पनि त्यो मान्छेलाई हामीले बोलेको मन पर्दैन। सत्य पनि प्रिय हुनुपर्छ, सत्य अप्रिय भयो भने मान्छेलाई मन पर्दैन। घुमाएर बोल्नुपर्छ। कसरी बोल्नुपर्छ? घुमाएर। यो खास भन्न खोजेको कृष्णै महान हो भन्न खोजेको, तर उनीहरूलाई सुन्नको लागि, श्रवणको लागि उनीहरूलाई के गर्नु खोजेको, अब कृष्ण महान हो भनेर ईश्वरको अरू भक्तबाट उनीहरूले एन्सर पाइसके, तर चेक गर्न आएको त्यो पनि थाहा छ। त्यही भएर घुमाएर एन्सर दिएपछि उनीहरू के भयो, उनीहरूको प्रिय भयो। तर प्रभुजीले महान त भन्नुभयो नि भन्ने हुन्छ है। तर हामीले प्रचार गर्ने क्रममा यो खालको चाहिँ लगाउनु। र यहाँ पनि देवर्षि नारदलाई भगवानको महान भक्त उनीहरूलाई भगवान भनेर कहिले कहिले भनिन्छ। जो मानिस भगवानको प्रेम भक्तिमा लागिरहन्छ तिनीहरूले भगवान र उहाँको अत्यन्त विश्वासका पात्र भक्तहरूलाई एउटै जस्तो मान्दछ। हेर्नुहोस्, यहाँ यो पनि प्रसङ्ग आउँछ, प्रेम भक्ति, विभिन्न भक्तिका स्टेज हुन्छन्, भक्तिका 9वटा स्टेज छन् हो। तर 9वटा स्टेजमध्ये भाव लेभलको, प्रेम लेभलको, टपमोस्ट लेभलको भक्ति हो। र यो हाम्रो गौडीय वैष्णव सम्प्रदाय, गौडीय ब्रह्म माधव सम्प्रदाय, यो सम्प्रदाय भनेको यो सम्प्रदाय मञ्जरी उपासनाको सम्प्रदाय हो। सबभन्दा हाइएस्ट मेलोज, हाइएस्ट रस यो हाम्रो सम्प्रदायमा छ। अस्ति भएको शिला भक्ति विनोद ठाकुरको डिसएपिरेन्स कि एपिरेन्स, डिसएपिरेन्स डे हामीले सेलिब्रेसन गरेका थियौँ र मैले उहाँको डिसएपिरेन्स डेमा पनि के कुरा चर्चा गरेको थिएँ। हाम्रा गौडीय ब्रह्म माधव सम्प्रदाय यस्ता यस्ता महान आचार्यहरू आउनुभएको छ जो मन्दिर उपासनाको लेभलको अथवा मन्दिरहरू हुनुहुन्छ। मन्दिरहरू श्री वृन्दावन धामको महिमा हामीले प्रबोधानन्द सरस्वती ठाकुरले वर्णन गर्नुहुन्छ। तीन प्रकार कुञ्ज हुन्छ, कुञ्ज, निकुञ्ज, नैवृत निकुञ्ज। कुञ्जमा सबै ग्वालसखाहरूलाई, सबै सखीहरूलाई, सबैलाई प्रवेश छ। तर निकुञ्जमा मात्र अष्टसखीलाई प्रवेश छ। मायापुर धामको राधा माधवजी भक्तिविनोद ठाकुरको आराध्य देव हुनुहुन्थ्यो। निवृत्त निकुञ्जमा मात्र मन्दिरहरूलाई प्रवेश छ, मात्र लालज्यू, मात्र कृष्ण राधारानीको प्रवेश छ। नित्य विहार हुने गर्दछ, नित्य विहार। यसलाई सानो कम्पेरिजन गर्दाखेरि एउटा राजा छ, राजाको ठुलो महल छ, एउटा द्वारपाल छ जो गेटमा बस्दछ, र अर्को भित्रपट्टि राजाको छुट्टै गोप्य कक्ष हुन्छ जहाँ निकटम पार्षदहरू मात्र बस्दछन्। त्यस्तै गरेर निवृत्त निकुञ्ज भनेको भित्रको राजाको नजिकको निवृत्त राजाको नजिकको वरिपरिको के हो, पेरिफेरी हो, जहाँ उसको निकटका व्यक्तिहरू मात्र त्यहाँ हुन्छन्, जहाँ उसले आफ्नो दिल खोल्न सक्ने व्यक्तिहरू त्यहाँ आउँछन्, जहाँ कुनै पनि इन्फर्मेसन लिक भएर बाहिर चाहिँ भाइरल नहुने खालको अथवा चाहिँ प्रब्लम नपर्ने खालको त्यहाँ चाहिँ के हुन्छ, त्यो चाहिँ फ्ल्यास भएर आउँछ र त्यहाँ निकट थोरै कम व्यक्ति जान पाउँछन्। त्यो चाहिँ निवृत्त निकुञ्ज भनेको नित्य परिहास, नित्य प्रतिपल त्यहाँ भगवान्को लीला भइरहेको हुन्छ। वृन्दावनमा भगवान् आउँदा पनि त्यहाँ नित्य परिहास, नित्य लीला भइरहेको हुन्थ्यो र अहिले पनि नित्य लीला भइरहेको छ। फर इक्जाम्पल निधिवन, निधिवनमा आज पनि लीला भइरहेको छ होइन? थाहा छ त निधिवन? कतिजनालाई थाहा छ निधिवनको बारेमा? भक्त भागवत हो श्री वृन्दावन थाहा छैन, थाहा छैन? वृन्दावन धाममा निधिवन ठाउँ गरेको चाहिँ वृन्दावन धामै पर्दछ, जङ्गल छ जहाँ आज पनि भगवान्को नित्य त्यहाँ लीला भइरहेको हुन्छ। भगवान्को नित्य लीला निधिवनमा 8-9 बजे पछाडि त्यहाँका सबै व्यक्तिहरूलाई बाहिर निकालिन्छ, सबै मङ्गिसहरू, सबै बाँदरहरूलाई बाहिर निकालिन्छ र त्यहाँ सबै ढोका लगाइन्छ। भगवान्लाई, राधा कृष्णलाई त्यहाँ लड्डुहरू चढाइन्छ, त्यहाँ विभिन्न साडीहरू राखिन्छ, यस्ता विभिन्न चिज त्यहाँ राखेर छोडिन्छ। र जब बाहिर आइन्छ भोलि बिहान जाँदाखेरि लड्डु खाएको हुन्छ, साडीहरू पनि पुरै यताउति बिग्रेको हुन्छ, सिन्दुरहरू पनि त्यहाँ खोलेको हुन्छ, सिन्दुर पनि त्यहाँ राखिन्छ, सिन्दुर पनि खोलेको हुन्छ। यसरी त्यहाँभित्र सबै सामान छरपष्ट पाइन्छ। र यो देखेर नासाको वैज्ञानिकहरू पनि रिसर्च गर्न आएका थिए निधिवनमा, र तपाईँ रिसर्च देख्न सक्नुहुन्छ युट्युबमा गएर। त्यहाँ गएर हेर्दाखेरि हरेक दिन त्यहाँ भगवान् नित्य लीला भइरहेको हुन्छ। एक दिन यो घटना सुनेर एकजना मलाई जहाँसम्म मुम्बईका थिए कि राजस्थानका थिए, मलाई ठ्याक्कै याद आइरहेको छैन, राजस्थान जस्तो लाग्छ, व्यक्ति यो सुनेर हो र भगवान् आज लीला हुन्छ भनेर उनी के गर्छन्, उनी निधिवनमा आउँदछन् र उनी निधिवनमा आएर निधिवनभित्र उनी प्रवेश गर्दछन्। यो तपाईँले पहिला सुन्नुभएको छ यो? छैन। उनी निधिवनभित्र उनी प्रवेश गर्छन्। जब निधिवनभित्र उनी जब प्रवेश गर्छन्, उनलाई त्यहाँका पुजारीहरूले सबैलाई एक एक गर्दै खोज्छन् र खोजेर उनलाई के गर्छन्, पहिलो दिन प्रवेश गरेका हुन्छन्, दुईजना पुजारीले दुईवटा खुट्टामा समातेर, दुईवटा हातमा समातेर बाहिर ल्याउँछन्, यहाँभित्र बस्न मिल्दैन भनेर। भोलिपल्ट उनी त्यहाँभित्र लुकेर बस्ने प्रयास गर्छन्, रियल घटना हो। तर भोलिपल्ट पनि पुजारीले उनलाई बाहिर निकाल्छन्।
तेस्रोचोटि उनले दिमाग इन्टेलिजेन्स लगाएर कहाँ लुक्छन् थाहा हुँदैन, तेस्रो दिन उनी सफल हुन्छन्। जब उनी सफल हुन्छन्, उनी भित्र बस्छन्, 8, 9, 10 हुँदै जान्छ। हुँदै गएपछि भोलि बिहानको 3-4 बज्छ, 4-5 बजेपछि त्यहाँ पुजारीहरू आउँछन्, ढोका खोल्छन्, आरती गर्ने टाइम हुन्छ। त्यो खोल्न लाउँदा फेरि त्यहाँभित्र एकजना व्यक्ति चाहिँ तिनी त्यहीँभित्र आउँछन् र उनी अन्तिम अवस्थामा हुन्छन्, कामिरहेका हुन्छन्, उनी एकदम कामिरहेका हुन्छन्, अन्तिम अवस्थामा हुन्छन् अनि केही बोल्न पनि सक्दैनन्। अनि उसलाई तत्काल उनका गुरुदेव हुनुहुन्थ्यो गोवर्धनमा, सिद्ध गुरु हुनुहुन्थ्यो, अनि गुरुदेवको पासमा लगिन्छ। जब गुरुदेवको पासमा लगिन्छ अनि उनलाई गुरुदेवले कुरा बुझ्नुहुन्छ, गुरुदेवले के लेख्न दिनुहुन्छ। जब उसले गुरुदेवले लेख्न दिनुहुन्छ, उसले लेख्छन् केही शब्दमा के हराम उनले लेख्छन् कि गुरुदेव, जब मैले बेलुका साक्षात् त्यहाँ बसेँ, मैले साक्षात् भगवान्को लीलाको दर्शन गर्न पाएँ, साक्षात् मेरो प्रिय प्रीतम जो मेरो आराध्य देव हुनुहुन्छ भगवान् कृष्ण राधाको दर्शन पाएँ र त्यहाँको रास परिवार यस्तो अद्भुत थियो, यस्तो आनन्दमय थियो कि अब म चाहेर पनि त्यस्तो रसको पान गरिसकेको व्यक्ति फेरि यो भौतिक देहमा फर्किन चाहन्न, म यहाँ फर्किन चाहन्न, त्यही भएर अब म भगवान्को नित्य लीलामा प्रवेश गर्न चाहन्छु भनेर चाहिँ उनले त्यस्तो खालको पत्र त्यहाँ लेखेर अनि उनले शरीर छोड्छन्, बोल्न सक्दैन, लेखेर छोड्छन्। आज पनि त्यो पत्र मथुराको म्युजियममा छ। यदि हामीहरू मथुरामा गयौँ भने मथुराको म्युजियममा आज पनि हामी उनले लेखेको त्यो लिपि हामीले देख्न सक्दछौँ। भनेको मतलब के हो? भनेको मतलब यो हो कि प्रेमी भक्तहरू, हाम्रो इस्कोन भनेको यो गौडिया ब्रह्म महासम्प्रदायको चाहिँ यस्ता प्रेमी भक्तहरूको सम्प्रदाय हो। मैले कहिले कहिले आज प्रसङ्ग पनि आउँछ, केही भक्तले पनि यस्तो भिडियो पनि बनाउनु भएको थियो जहाँ चाहिँ गौडिया यहाँ चाहिँ मन्दिर उपासना छैन, यहाँ यस्तो चिज छैन भनेर भिडियो पनि मैले बनाइरहनु भएको, तर वास्तवमा गलत। यदि हामीले आफूलाई चिन्छ गौडिया ब्रह्म महादेव सम्प्रदायले चिन्छौँ भने अद्भुत छ। भक्ति विनोद ठाकुर को हुनुहुन्छ? कुन मन्दिर हुनुहुन्छ? कमला मन्दिर हुनुहुन्छ। गोस्वामी मालाकालाई सात गोस्वामी भनिन्छ र कमला मन्दिर हुनुहुन्छ। जसरी यो भौतिक संसारमा राधाकुण्ड छ, त्यसरी भगवान्को धाममा पनि राधाकुण्ड छ। र भगवान्को धाममा राधाकुण्डको उहाँ कुन उहाँको एउटा राधाकुण्डमा चाहिँ उहाँको एउटा आफ्नो स्वरूप छ। त्यहाँ एउटा कुण्ड छ। त्यो कुण्डमा चाहिँ भक्ति विनोद ठाकुर त्यहाँको त्यो कुण्डको चाहिँ त्यहाँ र त्यो कुण्डमा यतापट्टि एउटा माली छ, त्यहाँ मानसरोवर र स्वानन्द सुखदा कुञ्ज। स्वानन्द सुखदा कुञ्ज भनेको माथिको राधाकुण्डमा पनि के छ एउटा त्यहाँको चाहिँ त्यो त्यहाँको पाहाड एउटा कुञ्जको नाम हो। र त्यो कुञ्जमा भक्ति विनोद ठाकुर कमल मन्दिर हुनुहुन्छ र उहाँले चाहिँ त्यो मानसरोवरबाट विभिन्न पुष्पलाई उहाँले टिपेर ल्याएर उहाँले ललिता सखीलाई दिने गर्नुहुन्छ र त्यहाँबाट चाहिँ यसरी राधारानीको थ्रुबाट कृष्णको सेवा हुने गर्दछ। त्यस्तो स्वानन्द सुखदा कुञ्जको आचार्य मञ्जरी यो भौतिक संसारमा भक्ति विनोद ठाकुर भएर आउनुभएको थियो। भक्ति सिद्धान्त श्री ठाकुर नारायण मन्दिर हुनुहुन्छ, श्रील प्रभुपाद पनि मन्दिर हुनुहुन्छ। यद्यपि श्रील प्रभुपादजीले कुनै भजनमा आफूलाई ग्वाल सखा भएको कुरा पनि गर्नुहुन्छ, तर महान मानव वैष्णवले भनेअनुसार श्रील प्रभुपादजी मन्दिर हुनुहुन्थ्यो। किन? मन्दिर उपासनाको संस्था सम्प्रदाय हो र जसले विश्वमा यति ठुलो रेभोल्युसन ल्याउनु भयो उहाँ डेफिनेटली मन्दिर हुनुपर्छ भन्ने प्रसङ्ग आउँछ। त यहाँ अद्भुत सबै चिजहरू यहाँ हामीलाई प्रशस्त छ, हामी प्रशस्त रूपमा पाउँछौँ। अन्त रसिक सन्तहरूले चर्चा गर्ने राधा रस सुधानिधि प्रेम भक्ति चन्द्रिका जुन रूपको जुन नरोत्तम दास ठाकुर लेख्नुभएको थियो प्रेम भक्ति चन्द्रिका राधा रस सुधानिधि जुन आज तपाईँको ठुलो विवादमा छ, तर त्यो हाम्रो प्रबोधानन्द सरस्वती ठाकुर लेख्नुभएको थियो। हामीसँग प्रुफ छ। प्रबोधानन्द सरस्वती ठाकुरले राधा रस सुधानिधि वृन्दावन महिमा अमृत श्री वृन्दावन धामको भगवान कृष्णजीको जुन त्यो नागको जुन नागकन्याहरूसँग जुन लीला गर्नुभएको थियो त्यो ठाउँमा बसेर लेख्नुभएको थियो। त्यो यस्ता यस्ता महान महान रसका शास्त्रहरू जुन आज रसिक सन्तहरूले पढ्दछन् त्यो शास्त्र लेख्ने हाम्रै आचार्यहरू हुनुहुन्छ। फेरि हाम्रो सम्प्रदायमा के छैन, हाम्रो सबभन्दा धनी छौँ। हाम्रो सम्प्रदायमा रूप गोस्वामी, सनातन गोस्वामी जो रसिक सन्तहरू अथवा रस दिने मेन प्रमुख नै रूप गोस्वामी हुनुहुन्छ र उहाँ हाम्रो सम्प्रदायमा हुनुहुन्छ। कसैले भन्दै थिए भक्ति सिद्धान्त महाराजले चाहिँ इनिसिएसन लिनुभएको छैन, उहाँले चाहिँ आफ्नो गुरुबाट दीक्षा चाहिँ उहाँले यसरी फोटोको माध्यममा लिनुभएको, यसरी कसरी यो अथराइज हुन सक्दैन? केही भक्तले उहाँलाई प्रसङ्ग चर्चा गरिदिनुहुन्थ्यो। मैले उहाँलाई यही प्रसङ्ग गरेँ, रूप गोस्वामीले कहाँबाट दीक्षा लिएको तपाईँसँग प्रुफ छ? त्यसो भए यदि तपाईँहरूको सम्प्रदायमा झन् रूप गोस्वामी मेन हुनुहुन्छ, त्यही भएर भक्त भागवत वैष्णवको अद्भुत शक्ति हुन्छ, वैष्णवको अद्भुत सामर्थ्य हुन्छ। यस्तो प्रसङ्ग आउँछ। कबीर साहेबको प्रसङ्ग पनि उहाँले चाहिँ हिँड्दा हिँड्दा शिष्य उहाँको चरणमा आएको हुनाले राम राम मन राम राम भनेर यति छोडिदिनुहुन्छ, बास दीक्षा भयो उहाँको त्यो दिनबाट। प्रसङ्ग आउँछ यस्तो। वैष्णवको शक्ति सामर्थ्य हेरेर पनि दीक्षा दिन सक्दछ, नाम दीक्षा दिन सबभन्दा ठुलो दीक्षा हो। तर यो कुरा बुझिरहेको हुन्। तर प्रेम भक्तिको सबभन्दा सर्वोत्तम रस पनि हाम्रै संस्थामा छ, हाम्रै गौडिया ब्रह्म माधव सम्प्रदायमा छ।
र यहाँ अन्तिममा यहाँ भन्दै हुनुहुन्छ, महाराज युधिष्ठिर आफ्नो भाइहरू समेत भएर नारदजी जस्ता शुद्ध भगवत भक्तको सम्मान गर्दा अरूको लागि अनुकरणीय हुन्छ। वीणाधारी नारदजीसँग भगवानको गुणगान गर्नुको अतिरिक्त अन्य कुनै कामै छैन। यहाँ त भक्त भागवत समग्र अन्तिममा यही यहाँ प्रसङ्ग आउँछ कि जसरी नारद मुनिलाई सबैले त्यहाँ सम्मान गरेर किन खास वैष्णवले जहिले पनि उनीहरूलाई सम्मान दिने खालको भाव हुनुपर्छ र आफू सम्मान कहिले पनि भएको हुनु हुँदैन। र हामी सिम्पल हार्टेड व्यक्तिको लागि भक्ति सिम्पल छ, तर कम्प्लेक्स हार्टेड व्यक्तिको लागि भक्ति एकदम के छ, कम्प्लेक्स छ। जो व्यक्ति सिम्पल छ ऊ व्यक्तिलाई मन्दिरमा आउँछ, प्रसाद खान्छ, सेवा गर्छ, कसैले केही भने उसलाई मतलब सिम्पल हार्टेड एकदम सरल भाव हृदय हुने मान्छेलाई। कम्प्लिकेटेड छ नि, मलाई कसले किन यस्तो गरेको, अहङ्कारी व्यक्तिलाई, कम्प्लेक्स हार्ट हुने मान्छेलाई सानो सानो कुरामा जहिले मन्दिर आएर झगडा परिरहेको हुन्छ, जहिले मन्दिरमा के भइरहेको हुन्छ, तोड भइरहेको हुन्छ। त्यही भएर हामीहरू सिम्पल हार्टेड हुनुपर्दछ। यदि सिम्पल हार्टेड भयो भने हामी भगवान्को कृपालाई सधैँ पाउँछौँ, वैष्णवको कृपा पाउन सक्दछौँ। कहिले कहिले हामीहरू मन्दिरमा पनि कहिले कहिले आफ्नो गल्ती हुँदाखेरि मानौँ कहिले कहिले एउटा कोही भक्तलाई चाहिँ सबैको अगाडि उनलाई चाहिँ कसैले गाली गर्यो, तर ऊ भक्त गइसक्नुमा जाँदाखेरि थाहा भएको त्यो भक्त गल्ती थिएन, तर त्यो व्यक्तिलाई, त्यो भक्तलाई बेकारमा मान्छे भक्त गाली गरिरहेको रहेछ। अब यति कारण थाहा भए पनि त्यो भक्तको सबै भक्तको माझमा उसको इमेज के हुन्छ, कहाँ पुग्छ? उहाँले आफू गलत सही हुँदाखेरि पनि उहाँले झुटो कति पनि बोल्नु। एकचोटि रियल घटना मेरै भएको छ। म पहिला पोखरामा हुँदाखेरि प्रसादको लागि मैले इन्फर्म गरेको थिएँ, तर एकजना त्यहाँको प्रभुले के गर्नुभयो, सबको अगाडि चाहिँ गाली गर्नुभयो, हरि बोल, खोइ तपाईँले प्रसाद इन्फर्म नगरिकन आएको उहाँले भन्नुभयो। अनि अरू पनि भक्त हुन्थ्यो, मैले केही पनि भनेन, चुप्प लागेँ, ठिक छ, भगवान्को यस्तो इच्छा थियो। कहिले कहिले भगवान्ले इगो झार्नुको लागि अरू व्यक्तिबाट चाहिँ वास्तवमा सृष्टिमा जे पनि हुन्छ भगवान्को इच्छाले हुन्छ। तपाईँलाई पनि भगवान्ले चाहनुभएको त्यसरी बोल्नुभयो भनेर सोचेँ, यस्तो गरेँ। पछि अर्को एकजना भक्त आउनुभयो, प्रभु उहाँले त झन् इन्फर्म गर्नुभएको र उहाँले सबभन्दा टाइम इन्फर्म गर्नु भनेर भन्नुभयो, केही पनि भनेन। अनि त्यो भक्तले ए सरी प्रभुजी भन्नुभयो भने हो। तर कहिले कहिले के हुन्छ, अब यस्तो केसेस हुन्छ जहाँ सत्य बोल्नै पर्छ, यदि बोल्न भने त्यो फेरि सिस्टममा गडबड हुने छ भने बोल्ने, नत्र भने कहिले कहिले तपाईँको पर्सनल कुरामा, पर्सनल म्याटरमा इगोको कुराहरू छ भने सही दियो भने त्यो व्यक्तिलाई पनि ठुलो हर्ट फिल हुन्छ, हो कि नै? यो व्यक्ति सही हुँदा हुँदा मैले यसरी बोल्दा उसले केही आफूलाई अपोजिट फिल गरेन भनेर यो कुरा हामीलाई सिक्न आवश्यक छ। ग्रन्थराज श्रीमद् भागवतम की, जगद्गुरु स्वामी श्रील प्रभुपाद की, निताई गौर हे प्रेमानन्दे। कसैको प्रश्न टीका टिप्पणी केही छ? हरे कृष्ण।
जब के अरे अष्टसखी हुनुहुन्छ नि होइन, 45 शाखाहरू, अनि उहाँहरूको पनि उहाँहरूको सेवा गर्नुहुन्छ कि जब त्यो मञ्जरीहरू हुनुहुन्छ नि त्यो रूप गोस्वामीहरूसँग भक्तिविनोद ठाकुरहरू, उहाँहरू पनि सेवा गर्ने हो कि डाइरेक्ट राधारानीको सेवा गर्ने हो?
कसले भन्नाले?
अष्टसखीहरूभन्दा माथि हुनुहुन्छ कि उहाँ मञ्जरीहरू?
ए मञ्जरीहरू अष्टसखी भन्दा पनि माथिको पद हो मञ्जरीज भनेको। मञ्जरी भनेको एकदम सेलेक्टेड हो मञ्जरी भनेको, त्यो मञ्जरी उपासनाको सम्प्रदाय हो। तर अब कस्तो हुन्छ भन्दाखेरि वास्तवमा अष्टसखी र मञ्जरी ठुलो सानो भनेर त्यति धेरै कम्पेरिजन चाहिँ गर्नु पनि अब मिल्दैन, किनभने सबै भगवत धामका निज पार्षदहरू हुन् होइन। र अब कुनै बेलामा अष्टसखीहरू प्रधान हुन्छन्, तर पनि मञ्जरीहरूलाई पनि अझै त्योभन्दा माथि सर्वोत्तम लेभलमा पनि राखिएको छ। हरे कृष्ण। अरू के प्रश्न? ओके, श्रील प्रभुपाद की।